नमस्कार, व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। यो कार्यक्रम तपाईँले नेपाल एफएम र रेडियो क्यान्डिड मार्फत पनि सुन्नु भएको छ। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीसँग राजनीतिक विश्लेषक, राजनीतिक शास्त्री, योजनाविद, लेखक, उहाँका 150 भन्दा बढी पुस्तक उहाँले लेखिसक्नु भएको छ। विशेष गरेर स्थानीय विकासको प्रारूपमा उहाँ कलम चलाउनुहुन्छ र समग्रमा देशको परिस्थिति अनुरूप उहाँले आफ्नो लेखन यात्रालाई जारी राख्नु भएको छ र अहिले पनि उहाँ महेन्द्रवादको पुस्तक लेख्ने क्रममै रहनु भएको छ। उहाँसँग आज विशेष गरेर हामी देशको पछिल्लो सामाजिक अवस्था, आर्थिक अवस्था र राजनीतिक अवस्था जुन रूपमा अगाडि बढिरहेको छ, अघिल्लो सरकारको जुन फेरबदल र नयाँ सरकार अहिले आइरहँदाखेरि यो सरकारको आशा अपेक्षा धेरै गरिरहेका छन् र यो गरिरहँदाखेरि आशा र अपेक्षा धेरै भइरहँदाखेरि यसको प्रारम्भिक रूपमा भए गरेका कार्यलाई हामीले कसरी हेर्न सक्छौँ र आगामी दिशाहरू यो सरकारको के हुन सक्ला। देशको भूराजनीतिक अवस्थाको कारणले गर्दाखेरि पनि यहाँ राजनीतिक दलहरूले आफू अनुकूलको कार्य गर्न नसकेको दृष्टान्तहरू पटक पटक भइरहेको छ र अहिले पनि यो छोटो अवधिमा, यो सरकार बनेको छोटो अवधिमा दुईवटा राष्ट्रबाट विदेश मन्त्रीहरूको आगमन भएको छ। एकजना सहायक विदेश मन्त्री अमेरिकाबाट र त्यसै गरी भारतबाट पनि विदेश सचिवको आगमन भएको छ र यसो हेर्दाखेरि यो कता कता यसमा चाहिँ केही न केही राजनीतिक रूपमा यसले अर्थ राखेको कुराहरू पनि हामी सुन्दै आइरहेका छौँ। आजको यो कार्यक्रममा हामी यो विषयमा पनि छलफल गर्नेछौँ, कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
सर्वप्रथम चाहिँ अहिलेको जुन यो परिवेश, यहाँले आफ्नो लेखन मार्फत पनि, पुस्तक मार्फत पनि बेला बेलामा देशको परिस्थिति अनुरूप आफ्नो कलम तपाईँले चलाउँदै आउनुभएको छ, होइन? यो अघिल्लो सरकार जसरी गयो र नयाँ सरकार बन्यो, पात्र त्यही नै छन् त्यसमा, होइन? अनुहारहरू त्यही नै छन्, मात्र नाम सरकारको नाममा चाहिँ नयाँ व्यक्ति चाहिँ छानिएर आएका छन्। यसको पछाडिको कारणहरू तपाईँले के देख्नु भएको छ? यो जुन सरकार फेरबदल अहिले भइरहेको छ, यो आवश्यकता अनुसार भइरहेको छ अथवा यो अरू नै कारणले भइरहेको छ?
अरू नै कारणले भएको छ, आवश्यकता अनुसार भएको होइन। आवश्यकता अनुसार त 5 वर्षलाई एउटै सरकार जनताले चाहेका हुन्। अब अहिले कतिवटा भइसक्यो, गन्न पनि नसकिने अवस्थामा परिवर्तन भइरहेछ। अब यो परिवर्तनलाई यो धेरै विश्लेषण गरेर कपाल माथा पच्चिसी गर्नुभन्दा समष्टिमा जो आए पनि एउटै प्रवृत्तिका र एउटै कामको निमित्त भएको हुनाले अघिल्लो र अहिलेको परिवर्तन भएर देशमा तात्विक भिन्नता हुन्छ भन्ने कुरा मेरो ठहर छैन।
यो यसो हुनुको पछाडि चाहिँ किन यस्तो भइरहेको छ? किनभने एउटा हामी कहाँ त निर्वाचन हुन्छ, निर्वाचन पछाडि चुनाव पनि, चुनाव पछिको नतिजा आउँछ।
यसो हुनुको पछाडि चाहिँ अनगिन्ती कारण छन्, एउटा कारण मात्रै होइन, अनगिन्ती कारण छन्। संविधान त्रुटिपूर्ण छ, दलहरूले आफूलाई राजा भन्छन्, दलको प्रमुखलाई राजा भन्छन्। व्यवहारमा चाहिँ अब सत्ता परिवर्तन हुने बित्तिकै प्रधानमन्त्री हुने र मन्त्रीहरूले तलकालाई चाहिँ निर्देशन दिन्, काम गर्दैनन्, निर्देशन दिन्। प्रधानमन्त्रीले जसरी राजाले त शासन गर्दैन थिए, त्यसकारण निर्देशन दिन्थे। अब प्रधानमन्त्रीले त शासन गर्ने भएपछि त राजाको ठाउँमा त राष्ट्रपति छ नि, निर्देशन एउटा राष्ट्रपतिले गरे हुन्छ बरु चाहिँ गर्न भए संविधान। अहिले प्रधानमन्त्रीले निर्देशन कसलाई निर्देशन, ऊ त काम गर्ने ज्यामी हो, कुल्ली हो देशको लागि। निर्देशन गर्ने जो पनि प्रधानमन्त्री हुन्छ निर्देशन गर्छ, कसलाई निर्देशन गर्ने, के गर्ने, निर्देशन गर्ने कुनै आधार छैन, बजेट दिएको छैन, काम समयमा पुरा गर भन्छ। अनि काम समयमा पुरा गरेन भने सरुवा गर्छ, सरुवा गरेर पार्टीको ऊ भएपछि कर्मचारी सरुवा गर्ने, भद्रङ बद्रङ गर्ने, भएको परिस्थितिलाई बिथोल्ने काम बाहेक अरू केही भएछन्। अहिले भर्खर हेर्ने भने 6 दर्जनभन्दा बढ्ता उपसचिव, 2 दर्जनभन्दा बढ्ता सहसचिव सरुवा गरेको छ। अब त्यो त पार्टीको नि, पार्टीभित्र चाहिँ आफ्नो गुटको एउटा सिर्जना बनाइरहेछ। त्यो गुटसँग एउटा आउँदाखेरि चाहिँ आफ्नो गुटकोलाई चाहिँ सिडिओसम्म, तल जिल्लासम्म, प्रहरीको प्रमुखसम्म सबै आफ्नो गुटको लाइन बनाउने, अब अर्को पार्टीको आयो भने फेरि त्यसको गुटको लाइन बनाउने। त्यो भएपछि त्यस्तो संस्थाले, त्यस्तो प्रशासनिक नियत भएको संस्थाले देशमा केही पनि काम गर्न सक्दैन। त्यो तलब खाने र झगडा गर्ने कुरा बाहेक अरू गर्नु नै सक्दैन। यो काम अहिले केपी ओलीको सरकारले मात्रै गर्यो भन्दिनँ मैले, त्यस पर्वका नयाँ चुनाव भइसकेर आएपछि त्यस पूर्वका सबै सरकारले त्यही काम गरे। अब यसमा सरकारमा एउटा चाहिँ सबभन्दा विडम्बनाको कुरा यसको के हो भन्दाखेरि गभर्मेन्ट प्रधानमन्त्री र मन्त्री परिषदले गरेको निर्णय राजाले गरेको निर्णय अनुसार हुकुम प्रमाङ्गी हुन्छ र त्यो निर्णयकर्तालाई चाहिँ कुनै कारबाही हुँदैन, जे अपराध गरे पनि हुन्छ भन्ने नजिर यिनीहरूले स्थापना गरे। मन्त्रीमण्डलले क्याबिनेट निर्णय गरेपछि देशै बेच्न पनि पाइन्छ, देशैले चाहिँ देशको जग्गा बेच्न पाइन्छ, सरकारी सम्पत्ति निजी गराउन पाइन्छ, निजी सम्पत्ति अर्को कसैलाई मुद्दा लगाएर अर्को कसैलाई दिन पाइन्छ, मान्छे जे मन लाग्यो त्यही गर्न पाइन्छ भन्ने कुरा यो भएर ठुल्ठुला अपराध राष्ट्रले सङ्गठित अपराध गर्छ र सत्तामा बसेको क्याबिनेटले सङ्गठित अपराध गर्छ। सङ्गठित अपराध पनि अमानवीय तरिकाको अनैतिक र चरित्रहीन विश्वमा कुनै मुलुकमा पनि नभएको त्यस्तो किसिमको भ्रष्टाचार गर्छ। अब त्यो चाहिँ भ्रष्टाचारलाई चाहिँ क्याबिनेट निर्णय भएकोलाई अदालतले पनि हेर्न पाउँदैन, मुद्दा प्रहरीले पनि मुद्दा चलाउन पाइन्न भन्ने एकातिर छ भने अर्कातिर अहिले राष्ट्रभक्त यो त साह्रै अन्याय भयो चलाउनै पर्छ भन्ने प्रहरी भयो भने त्यसलाई सरुवा गरिदिने, त्यसलाई ठाउँ कुठाउँमा लैजाने त्यो किसिमको गर्ने किसिमको भयो। अनि यहाँ कसैले केही न केही काम गर्नै सक्दैन यो किसिमको
अब यो अवस्था त अब अहिलेदेखिको होइन, पहिलेदेखिकै यो समस्याको रूपमा छ।
हो।
तर पनि यो सरकार जसरी अघिल्लो सरकार थियो त्यो सरकारको नेतृत्वकर्ताहरूले चाहिँ के भनिरहेका छन् भने यो नीतिगत भ्रष्टाचार गर्नेहरूमाथि पनि पञ्चायतकालमा बरु त्यस्तो पञ्चायतकालदेखि अवस्था हेर्ने हो भने अहिले आएर बल्ल चाहिँ हामीले चाहिँ कारवाही गर्न थालेका थियौँ, हामीलाई चाहिँ पाखा लगाइयो, हामीलाई चाहिँ किनारामा पारियो भनेर त्यो अघिल्लो सरकारको नेतृत्वकर्ताहरूले त्यसो भनिएको सुनिन्छ होइन। त्यो चाहिँ सरकारबाट विमुख हुँदाखेरिको पीडा बोलेको हो अथवा साँच्चीकै त्यस्तो पनि हुन खोजिरहेको थियो जुन हुँदाखेरि चाहिँ उनीहरू बाहिरिनु पर्यो।
होइन, त्यो सरकार छोडेको पीडा बोलेको हो। नीति र नियम त अघिल्लो सरकारको पनि त्यही थियो, पछिल्लो सरकारको पनि त्यही हो। अपराधी आफ्नो पार्टीका कार्यकर्ता र आफ्नो पार्टीका आफ्ना पक्षका मान्छे अपराधीलाई जसरी पनि जोगाउने, अर्को रिस उठेको मान्छेलाई चाहिँ त्यो अपराध लगाएर थोपरिदिने। त्यो जुनसुकै सरकारको, अब त्यो जुनसुकै भनेर स्पष्ट रूपमा भनौँ, नेपाली काङ्ग्रेस, एमाले र माओवादी यी तिनवटाको नियत कुनैको पनि असल छैन र कुनैले पनि यी तिनवटाले कुनै पनि कार्य गर्दैनन्। त्यो संरक्षण गर्नलाई मन्त्री परिषदमा विवादास्पद व्यक्तिहरू, अपराध गरेका, दण्डमा चढेका, दण्ड पाएर मुक्ति भएका मान्छेहरूलाई सत्तामा अहिले सरकारमा ल्याइरहेका छ। अनि त्यो जन अपेक्षा विपरीत होइन र जन अपेक्षा विपरीत लिएर आउने जतिसुकै काम गरेका छन् त्यो। अर्को कुरा चाहिँ सरकार काम गर्नको निमित्त हो। सरकार कुनै पनि सरकारले काम गर्यो भने जनताले काम गरेको त देख्छन् नि, सडक बनाएको देख्छन्, हवाईजहाज उडाएको पनि देख्छन्, मोटर चलेको पनि देख्छन्, बिजुली बत्ती बालेको पनि देख्छन्, सब जनताले देख्छन् कसले ठिक गर्यो कसले ठिक गरेन भन्ने त्यसै थाहा हुन्छ नि। काम गरेको कुरो हुन्छ नि। काम नगर्ने अनि त्यसपछि भाषण गर्ने, हामीले आएर परान अघिल्लो यसले खराब गरेको थियो, मैले चाहिँ असल गरेँ भने आफू चोकिने। उदाहरणको लागि तपाईँ यस्ता उदाहरण त हजारौँ छन्। त्यो उदाहरणको लागि गिरिबन्धु टी स्टेटको कुरा चाहिँ अब नेपाली काङ्ग्रेसले 73 बिघा बेचिसकेको थियो, अनि त्यसलाई अदालतले कानुन विपरीत भयो भनेको हुनाले हामीले कानुन बनाएका भने मूल उद्देश्य त कानुन बनाउनेको पनि मूल उद्देश्य ठग्ने नै भयो, वितरण गर्नेको पनि मूल उद्देश्य त ठग्ने भयो। असल प्रतिपक्ष भएको भए त, असल प्रतिपक्ष भएको त मूल मर्म भूमि सुधारको मर्म 2021 सालको भूमि सुधारमा अकाट्य हुने किसिमको त्यो भूमि सुधार ऐनले कम्पनी ऐन अन्तर्गत कुनै उद्योग धन्दामा जति पनि जग्गा राख्न पाउँछ, त्यो उद्योग नगर्यो भने, त्यो उद्योग धन्दा नचलायो भने स्वत त्यो राष्ट्रियकरण हुन्छ, राष्ट्रको सम्पत्ति हुन्छ। स्पष्ट व्यवस्था छँदाछँदै त्यसलाई पनि नमिल्ने गरेर ऐन बनाउन लागेको, अर्को पार्टीले यस्तो गर्यो मैले चाहिँ यसो गर्न खोजेको भने उसले पनि ठग्न खोजेको, उसले पनि ठग्न खोजेको, उसले बलि देख्यो 73 बिघा दिएपछि त त्यहाँ चाहिँ 1000-1200 बिघा छ भने त अझ धेरै पैसा आउने भन्ने उसले देख्यो। अब भनेको यस अवस्थामा पहिलो सरकार र पछिल्लो सरकार, कानुन बनाउने सरकारले मुखले भनेर जनताले पत्याउँछन्, मुखले।
अब अहिले त यो विषयमा त दुईटै दल सँगै छन्, सँगै दुईजना मिलेर सरकार सञ्चालन गरिरहेछन् भने यो विषय यसभन्दा अगाडि जति उठ्या थियो, जति यसलाई चाहिँ यो भ्रष्टाचारजन्य कार्य हो, यसमाथि छानबिन हुनुपर्छ भन्ने आवाज उठ्या थियो, अब त्यो त दबी नै रहने भयो, उठ्ने कुरा नै भएन अब।
अनि तिनीहरू आफ्ना कुकृत्य दबाउने, अरूका कुकृत्य गरेर जनतालाई अलमल बनाउने गर्ने, सबैले सबैलाई संरक्षण गर्ने हो।
तर पनि हामी त भनेको सुन्छौँ नि, हामी चाहिँ सत्तामा हुँदा अथवा प्रतिपक्षमा हुँदा एउटा कुरा गर्ने, सत्तामा हुँदा एउटा कुरा गर्ने, त्यस्तो हाम्रो चरित्र होइन भनेर कङ्ग्रेसका दुईटा महामन्त्रीले भनेको कुरा, अरूले त भनेको अलि त्यति सुनिएको छैन, संसदमा पनि त्यो बोलेको, अरू बाहिरी कार्यक्रममा पनि त्यो बोलेको होइन। यो सहकारी काण्ड होस् अथवा चाहिँ गिरिबन्दी टी स्टेट किन नहोस्, भुटानी शरणार्थी किन नहोस्, होइन, यी जति पनि यो भ्रष्टाचार जन्य कार्यहरू भएका छन् त्यो विषयमा सत्तामा हुँदा र सत्ता बाहिर हुँदाखेरि फरक कुरा चाहिँ हाम्रो तर्फबाट हुँदैन, यसमा छानबिन हुनुपर्छ भन्ने कुराहरू हामी गरेको सुन्छौँ कि।
त्यो कुराको लागि कुरा गरेको हो कि तिनकै चरित्र हेरौँ न, तिनी आफैलाई चाहिँ कति अपराधबाट छुपाएर बसेका छन्। बोल्ने मान्छेले कै हेरेर बसौँ न। अहिले सत्तामा बसेका नेपाली काङ्ग्रेसका सबभन्दा ठुला अपराधीहरू गनिएर जनताले चाहिँ कालो टिको लगाइदिएका मान्छेलाई मन्त्री बनाएछ नेपाली काङ्ग्रेसले नै। त्यो
कसले बनायो त्यो कालो टिका भएको मान्छे?
अब मुद्दा बाँकी छँदा छँदै मुद्दा लाएर कर्तृत्व भएका मान्छेहरू थुप्रै छन् कि त्यो पार्टीभित्रको कुरा चाहिँ अब त्यहाँ परराष्ट्र मन्त्रीलाई नै भन्नुहोस् न, मुद्दाको कुरा चाहिँ त साम्य पारेर जनताले त पत्याएका छैन नि त। अब जग्गाको कुरा पनि त्यस्तै छ। अब यो चाहिँ मानव तस्करीको कुराको अपराध पनि त्यस्तै छ, सामाजिक सोसल वर्कको अपराध पनि त्यत्तिकै छ। ती सबै कुरा चाहिँ सानो कुरा, अरू देशमा त सानो गल्ती भयो भने त्यसलाई पार्टीले आउट गर्छ, पार्टीबाट बाहिर निकाल्छ, यी सबै कुराहरू चाहिँ गर्छ। त्यस्ता मन्त्री अहिले त्यस्ता मन्त्रीलाई मन्त्री पदमा राखे, जसलाई अपराध भएछ त्यो अपराध लुकाउनलाई त्यही अपराधको प्रमुख हुने ठाउँमा लगेर राखिदियो भने अनि त्यो अपराध चाहिँ काम हुन्छ भनेर भन्न सकिन्न। त्यो त नेपाली काङ्ग्रेस जस्तो पार्टीभित्र वान म्यान डिक्टेटरसिप सकेको हुकुम ब्रह्माङ्गी चल्ने त नेपाली काङ्ग्रेस प्रजातान्त्रिक पार्टी, जो प्रजातन्त्र भन्छ नि, आँखा अन्धोको नाउँ नयनबहादुर भए जस्तै प्रजातन्त्रको नाउँ बेचेर चाहिँ अप्रजातान्त्रिक काम गर्ने नेपाली काङ्ग्रेस साबित छ। अब त्यो अप्रजातान्त्रिक शैलीभित्र यी कुराहरू तपाईँले उठाउनुभएका कुरा पनि काङ्ग्रेसका नेताहरूबाट यी कुराहरू पनि आउँछन् सबै किसिम।
तर उनीहरू भनिरहेका छन् नि त, यो सरकार गठन गर्नु पर्दाखेरि यस्तो अवस्थामा गठन गर्नु पर्यो कि अहिलेको यो छिनछिनमा चाहिँ एउटाले चाहिँ विश्वासको मत फिर्ता लिने, अर्कोले चाहिँ फेरि समर्थन गर्ने, यस्तो भन्दा एउटा दरिलो सरकार बनाउँ र त्यो दरिलो सरकारभित्रै पनि त्यसमा चाहिँ मन्थन गरौँ, होइन, त्यसमा चाहिँ यो अहिलेको व्यथितिहरूलाई कसरी चाहिँ निर्मूल पार्न सकिन्छ, यसलाई कसरी चाहिँ न्यूनीकरण गर्न सकिन्छ भन्ने हिसाबले उनीहरूले 7वटा बुँदामा प्रष्ट रूपमा कुराहरू राखेका छन्। यो आर्थिक उन्नतिको लागि, समृद्धिको लागि र संविधानमा भएका जुन दुर्बल पक्षहरूलाई चाहिँ मिलाएर सबल पक्षलाई आत्मसात गर्ने, दुर्बल पक्षलाई चाहिँ मिलाउँदै जाने, संशोधनसम्म जाने भन्ने कुराहरू उनीहरूले गरिरहेका छन्। यसो हेर्दाखेरि त ठिकै ठिकै जस्तो पनि देखिन्छ, तर जनताको जनगुनासो भने अर्कै छ। त्यो एउटा पाटो होला। यो उनीहरूले लिएको जुन नीति छ त्यो नीतिमा चाहिँ के आश गर्ने ठाउँ तपाईँ देख्नुहुन्छ?
मैले बिल्कुलै देख्दिनँ। मैले यो किसिमको अवस्थामा चाहिँ नीतिमा चाहिँ पहिले असल मान्छे असल ठाउँमा गएर मन्त्री बनाउनु, मन्त्रीदेखि बनाऊ, असल मान्छेलाई बनाउनु, पहिले संविधानको मान्यताको कुरा गरौँ। अहिलेकै सरकारमा अहिलेको
होइन, मन्त्री बन्नलाई त सांसद पनि नचाहिने।
संविधान अनुसार सबभन्दा धेरै ठुलो मत भएको पार्टी नेपाली काङ्ग्रेसलाई प्रधानमन्त्री बनाउनलाई चाहिँ सिफारिस गर्नुपर्छ राष्ट्रपतिले।
अब त्यो पार्टीलाई सिफारिस गरेपछि ऊ पार्टीले आफूलाई चाहेको मन्त्रीमण्डल, चाहेको पार्टी चाहिँ मिल्दो पार्टीहरूलाई ल्याएर मिलिजुली सरकार बनाउनु पर्ने अवस्थामा त्यस अवस्थामा हुन्छ। संविधानको आशय त्यो हो। अब त्यो आशयमा चाहिँ अहिलेको संविधानको आशय विपरीत प्रधानमन्त्रीले दुईटाको 7 बुँदे सहमति गरे भन्दैमा संविधान बेचेर अनि सेकेन्ड भएको पार्टीलाई, दोस्रो नम्बरको पार्टीलाई प्रधानमन्त्री नियुक्ति गर्ने र पहिलो पार्टीलाई उनीहरूको एग्रिमेन्ट, संविधानले त त्यो मान्दैन, संविधानको त विपरीत भयो। उनीहरूले माने भन्दैमा राष्ट्रपतिले त्यस्तो नियुक्ति गर्नुपर्छ, त्यहीँदेखि त्रुटि सुरु हुन्छ होइन। नीतिगत कुराको त्रुटि त्यहाँबाट सुरु हुन्छ। अब प्रधानमन्त्री हुने एग्रिमेन्टमा जाने दुईजनाको एग्रिमेन्ट हुने हो कि अहिलेको संविधान अनुसार चल्ने हो?
त्यही संविधान अन्तर्गतै गएको त हो नि राष्ट्रपतिका पनि
हामी संविधान अन्तर्गत त राष्ट्रपतिको प्रधानमन्त्री हुन त राष्ट्रपतिले प्रधानमन्त्रीलाई एक नम्बरवालालाई सिफारिस गर्नुपर्छ कि
होइन, उनीहरूले चाहिँ सहमति गरेर हामी फलानालाई चाहिँ
त्यो सहमति गर्ने भन्ने संविधानले जान्दैन कि, संविधान बोल्दैन, संविधानले त्यो कुरा जान्दैन, संविधानले त्यो कुरा जानेको अवस्था छैन।
होइन, धारा 76(2) ले त बोलिरहेछ त।
अब त्यो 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 अर्को धारामा गयो, अर्को दफामा गयो। अब त्यो चिज सामान्य मान्छेलाई पनि थाहा हुने, संविधान विपरीतै जाने भएपछि आशय यिनीहरूको बनाउने मिलिजुलीको आशय अपराध लुगाउने र अनि त्यसपछि अकुत कमाएर पार्टीलाई चाहिँ चुनावमा धनी बनाउने, त्यो आशय बाहेक अर्को केही पनि देखिएन। विकास योजना जम्मै किसिमको कुराहरू केही पनि छैन। राष्ट्रिय मूलनीति नै बनाउँदैन यिनीहरूले। जबसम्म राष्ट्रिय मूलनीति बनाउँदैन, मूलनीति अनुसार चल्दैन, देशका कुनै पनि समस्या समाधान हुँदैन। राष्ट्रिय मूलनीति बनाएपछि आफ्नो हात मादिन्छ भनेर यिनीहरूले मूलनीति बनाउनु
राष्ट्रिय मूलनीति भनेको चाहिँ त्यो संविधानले व्याख्या गर्दैन।
संविधानसङ्गत हुनुपर्छ। अझ म भन्छु, राष्ट्रिय मूलनीति भनेको संविधानले अहिले व्याख्या गरेको छैन, त्यो संविधानभित्र राख्नुपर्छ। राष्ट्रिय मूलनीतिमा चाहिँ जस्तो परराष्ट्र नीति, राष्ट्रिय मूलनीतिभित्र परराष्ट्र नीति असंलग्न तटस्थ परराष्ट्र नीति नेपालको हो भनेपछि त्यो मूलनीतिभित्र चाहिँ युक्रेनलाई समर्थन गरेर युएनमा भोट दिएपछि त नाटोको समर्थक भयो यो सरकारको जुनसुकै सत्तामा बसेकाहरू पनि। अब नाटो भनेको असंलग्न परराष्ट्र नीतिको विरुद्धमा जाने हो। अब त्यसमा चाहिँ चीन बसेको छ, यहीँ छिमेकी इन्डिया तटस्थ बसेको छ, चीन तटस्थ बसेको छ, नेपाल अमेरिकाको पक्षमा गएर देखियो। त्यो राष्ट्रिय मूलनीति नबनाएको र मूलनीतिको उल्लङ्घन गरेको कुरा चाहिँ मान भएको मूलनीतिको उल्लङ्घन गरेको कुरा। कानुन संविधान उल्लङ्घन गर्नु त यिनीहरूको लागि केही पनि छैन। यो त कानुनै नभएको जङ्गबहादुरको पालादेखिको राणा शासनको अवस्थामा त अधिकारै हुकुम प्रमाङ्गी मुखले जे बोल्यो त्यही कानुन हुने व्यवस्था भएको थियो, व्यवस्थै त्यस्तो थियो र पो त्यो हुकुम प्रमाङ्गी हो। अहिले त प्रजातान्त्रिक भन्ने, लोकतान्त्रिक भन्ने, जनतान्त्रिक भन्ने, अनि त्यसपछि वान म्यान डिक्टेटरसिप सबै ठाउँमा गर्ने, अनि अपराध जनतालाई दुःख दिने ठाउँमा निरन्तर दुःख दिने, नचाहिने उपद्रव काम गर्ने। उपद्रव काम भन्नुहुन्छ भने राष्ट्रिय परिचय पत्रको उपद्रव काम हो। अब यो उसको एम्बोस नम्बर गाडीमा राखेको उपद्रव काम हो, देशद्रोही काम हो। त्यो देशद्रोही काम गर्नलाई पैसा आउँछ भनेर जे पनि गरिदिने।
तपाईँले दुईवटा कुरा भन्नुभयो, एउटा चाहिँ यो असंलग्न परराष्ट्र नीति अन्तर्गत नेपाल रहन सकेन, त्यसमा चाहिँ जुन तटस्थ बस्नुपर्ने थियो, दुई छिमेकी राष्ट्रसँगको जुन भू राजनीतिक अवस्थालाई ख्याल गर्नुपर्ने थियो त्यसलाई लत्याउने काम भयो एउटा। अर्को भनेको जुन राष्ट्रिय परिचय पत्र र यो एम्बोस नम्बरको कुरा यहाँले गर्नुभयो, यो एम्बोस नम्बरमा पनि बेला बेलामा सर्वोच्चमा जाने, फेरि त्यसलाई चाहिँ रोक्ने, फेरि त्यसलाई कार्यान्वयन गर्ने, यो कुराहरू अब यो त टेन्डरमा गइसकेको छ, यति अर्ब रुपियाँ खर्च गर्ने भनेर पहिले भनिसकेको छ, त्यो कति कार्यान्वयन हुँदैछ, कतिले चाहिँ त्यसलाई चाहिँ नअपनाएको कुराहरू पनि हामी सुनिरहेका छौँ होइन। यो राष्ट्रिय परिचय पत्र र इम्बोस नम्बरमा तपाईँले खराब के देख्नुहुन्छ?
पहिलो खराब, यसको खराब त खराबै खराब छ। यो पश्चिमी मुलुकहरूको षड्यन्त्रभित्र पर्छ। पश्चिमी मुलुकको षड्यन्त्र यसको जोडेर मैले केपी ओलीलाई 3 घन्टा अघिल्लो पटक प्रधानमन्त्री हुँदा 3 घन्टा रहेको मान्छेले के बोले भन्ने कुरासँग म जोड्छु पछाडि, त्योसँग यसको कनेक्सन छ। अब सबभन्दा पूर्व कुरा भने नेपालको परिचय पत्र नेपाल एउटा मान्छे एउटा देशमा मान्छेको एउटा परिचय पत्र हुन्छ। एउटा परिचय पत्रले निर्वाचन आयोगमा ले चुनाव गराएको बेलामा भोट खसाल्न जाने पनि त्यही परिचय पत्र हुन्छ। तपाईँ ब्याङ्क खाता खोले पनि त्यही परिचय हुनुपर्छ, तपाईँ ड्राइभिङ लाइसेन्स लिए पनि त्यही परिचय पत्र लिनु पर्यो, तपाईँ बन्दुकको लाइसेन्स लिँदा पनि त्यही परिचय पत्र लिनु, सर्वत्र एउटा परिचय पत्र, एउटा मान्छेको एउटा परिचय पत्र हुन्छ। त्यो परिचय पत्र नभएपछि एउटा मान्छे नागरिकता नेपालको मुख्य हो र इन्डियाको त्यो कार्ड मुख्य मानिआएको छ। अब यो अवस्थामा चाहिँ नेपालमा चाहिँ इम्बोस नम्बर किन चाहियो र यसको पछाडिको कारण के छ भन्ने कुरा र राष्ट्रिय परिचय पत्र भन्ने कुरा चाहिँ अलिकति षड्यन्त्रात्मक रूपबाट आएका छन् नेपाल।
के छ यसमा षड्यन्त्र?
यसमा यो एमसिसीसँग गाँसिएको छ, यो चाहिँ नाटोसँगलाई समर्थन गरेर युक्रेनको पक्षमा भोट हाल्नेसँग गाँसिएको छ र यो नेपालको सर्वतोमुखी भविष्यको, नेपालको अन्धकारमय भविष्य बनाएर नेपालको अस्तित्व विनाश गर्ने किसिमसँग गाँसिएको छ।
राष्ट्रिय परिचय पत्रले के खालको षड्यन्त्र गर्यो? यसमा कारण चाहिँ कसरी देख्नुहुन्छ?
अब यो कारण के छ भन्दाखेरि एम्बोस नम्बर चाहिँ पहिले राष्ट्रियताको दृष्टिकोणले हेर्नुहुन्छ भने एम्बोस नम्बर चाहिँ अङ्ग्रेजी अक्षरले लेख्ने र अङ्ग्रेजीमा अनिवार्य अङ्ग्रेजी अक्षरमा लेख्ने, नेपालीले विरोध गर्यो भनेर त्यसैमा एउटा नेपालको झन्डा मात्रै राख्ने, अङ्ग्रेजीमा लेख्ने भयो राष्ट्रियताको दृष्टिकोणले। अब यो चाहिँ राष्ट्रिय परिचय पत्रलाई भनेपछि टोपी लाउन पाउँदैन, तपाईँ टिको लाउन पाउँदैन, स्वास्नी मान्छेको गरगहना नाक कानका झिक्नुपर्छ, स्वास्नी मान्छेले पनि टिको लाउनु पर्ने, वैदिक संस्कारको संस्कार मेटाउने लगाई खबाई छ भने तपाईँ टाई लाउन पाउनुहुन्छ, सुट लाउन पाउनुहुन्छ, तर टोपी लाउन पाउनुहुन्न।
तर त्यो निर्णयलाई चाहिँ अहिले पछिल्लो सरकारले त्यसलाई के गरेको छ भने
होइन, होइन, त्यो सरकारले त्यो त जनविद्रोह हो, प्रजातन्त्र भनेको जनताले चाहेको त्यसको विरोध।
आफ्नो वेशभूषा अनुरूपको चाहिँ त्यहाँ लगाउन पाउने, त्यसमा सिन्दुर पुस्ने, टिका हटाउने कुरा चाहिँ अहिले हटाइएको छ।
तर यो कुरा चाहिँ तपाईँहरूलाई चाहिँ मिडियामा यस्तो प्रचार गरेको छ, म एक्चुअल गएर त्यहाँ चाहिँ स्थलगत रूपमा हेरेको छु। स्थलगत रूपमा चाहिँ हामीले यो भन्दै गर्छौँ, तपाईँहरूले यो यथावत कायम गर्नु र कसैलाई पनि यो नदी नगर्ने मान्छेहरूलाई चाहिँ दमनै गरिराख्नु भन्ने त्यहाँ दिने निकायहरूलाई त्यस्तो निर्देशन छ। लिने निकायहरू यहाँ बाहिर प्रचार गर्नेलाई यो स्थगित गर्नु, सुप्रिम कोर्टको यो आदेश भन्ने सुप्रिम कोर्टको यो सबै किसिमको कुराहरू
भनेको निर्देशन पालना भएको छैन भन्नु खोजिरहनु भएको छ तपाईँ?
निर्देशन भित्र एउटा काम गर्ने कार्यकर्तालाई एउटा निर्देशन, आम जनतालाई मिडियालाई एउटा निर्देशन, त्यो उल्टो निर्देशन ठ्याक्कै छ यसमा। अब यसको पछाडि रहस्यमय कुरा म के बताउन चाहन्छु भने यसको पछाडि एम्बस नम्बरको गाडीको चाहिँ एम्बस गरिसकेपछि अहिलेको इन्टरनेसनल वर्ल्ड नेटवर्कको हिसाबले त्यो गाडी कुन बेला कुन समय कहाँ गएछ भन्ने कुरा विदेशको जुनसुकै मुलुकको बाट बसेर पनि हेर्न सक्छ।
त्यो त नेपालबाट चाहिँ मिल्यो नि त होइन?
त्यस्तै
इम्बोस नम्बर राख्दाखेरि त्यसमा भएको जुन चिप्स छ त्यसले चाहिँ गाडी कता गयो, के गर्यो, त्यसको लोकेसन थाहा हुने होइन, त्यो गाडीलाई चाहिँ सुरक्षित रूपमा चाहिँ त्यसलाई चलाउन मिल्ने हिसाबमा यो बाहिरतिर चाहिँ बाहिरले अनुगमन हाम्रो नेपाली गाडीलाई किन गर्नु परिरहेछ र?
हो, नेपालीहरूले बाहिर नेपालभित्रकोलाई बनाउनको निमित्त सबै नेपाली जनताले नबुझेको, इभन मिडियाले पनि नबुझेको कुरा के हो भने त्यो नागरिकता र गाडीको नम्बर, नागरिकता भने व्यक्ति व्यक्ति कहाँ पुगेको छ भनेर हेर्न मिल्यो। अब त्यसमा पनि त्यो हेर्नलाई पनि तपाईँको I retina र पन्जा छापको हिसाबले चाहिँ हेर्न त झन् सजिलो छ। त्यसमा त्यो कहाँ पुगेछ व्यक्ति भनेर हिँड्न पर्यो। त्यो व्यक्तिलाई विदेशीले निगरानी गर्नलाई अब तपाईँको मिडियाको त्यो शाहलाई कसरी मारियो, जमिन शाह कसरी मारियो, अब त्यस्तै मिर्जा देलसी बेगलाई कसरी मारियो, यस्ता सयौँ उदाहरण छन्।
जमिन शाह भन्नुभयो।
यो उदाहरणमा लाएर अहिले भर्खरै यादवले इन्डियाको रको यादवले नेपालमा आएर अन्तर्वार्ता दिएको मिडियामा छ्यापछ्याप्ती आएछ। उसले के भनेको छ भने केपी ओलीले हामीले भनेको मानेन, चिनसँग सम्बन्ध बढाए, त्यस कारण चाहिँ उसलाई ठिक गर्न हामी चाहिँ आएर उसलाई राति 3 घन्टा गरेर उसलाई ठिक गऱ्यौँ, तुम शरणम गरे हुन्छ भनेर मानेर अब उसलाई ठिक गरेपछि हामीले छोडेर गएको, त्यति बनाउन गएको हो। त्यसकारण उसले केपी ओलीले त्यस बेला आफूलाई पनि त्यसको 2-3 दिनपछि केपी ओलीले मेरो जीवजान खतरामा छ भनेको केपी ओलीले भन्नु र त्योदेखि बाहेक त्यो मिटिङमा के भयो भन्ने सार्वजनिक कुरा 3-4 घन्टाको कुरा सार्वजनिक नगर्नु। अनि त्यो केपी ओलीलाई त्यसो भनेको कुरा अहिले यादवले, आरके यादवले त्यहाँ आएर नेपालमै आएर सार्वजनिक रूपमा भन्नु, केपी ओलीले हामीले भनेको मानेन भने केपी ओलीलाई मिर्जा दिलशेद बाग जमीन शाह जस्तै बनाइदिन्छौँ। अनि त्यो चाहिँ दुर्गा प्रसाईलाई पनि भनेको छ, दुर्गा प्रसाई पनि you will not live भनेर चाहिँ उसले जिएगा नहीं भनेको छ। अब यो किसिमको कुराले ल्याएपछि त केपी ओलीलाई जीवजानको धम्की दिएर मेरो खतरामा छ भनेको त त्यसैले बनाएको रहेछ नि त। अब त बुझियो नि।
भनेको यो तपाईँले चाहिँ एउटा रको मानिस यहाँ आएर नेतृत्व एउटा नेपालको शासन सत्ता सम्हालेका व्यक्तिहरू समक्ष जुन उठबस र भेटघाट भयो र त्यहाँ कुराकानी भयो र त्यसपछि जानेसम्मको जुन धम्की, त्यसपछि चाहिँ के आत्मसमर्पणको रूपमा चाहिँ के आयो त उसो भए?
अब यादवको भनाइअनुसार आत्मसमर्पण इन्डियाको प्रो इन्डियन हुने, अरू अरू कुरा नगर्ने, चिनसँग गएर उनले दुईवटा काम त केपी ओलीले राम्रो काम गरेका छन् नि। नेपाल चाहिँ स्वतन्त्र सार्वभौम मुलुक हो, जोसँग पनि जे व्यवहार गर्न पनि सक्छ भन्ने सन्देश दिए, त्यो केपी ओलीको पालाको अघिल्लो पालाको चाहिँ राम्रो काम हो। अब केपी ओलीले चाहिँ इन्डियाले नाकाबन्दी गरेको प्रतिफल चिनबाट नाकाबन्दी तोडेर भूमि र जमिन दुइटैको नाकाबन्दी चिनसँग सम्बन्ध जुन बनाए त्यो चाहिँ राष्ट्रियताको दृष्टिकोणले राष्ट्रप्रति प्रेमको निष्कलङ्क भएर गरेको काम, यो दुईवटा उनको लाइफमा दुईवटा काम त्यही हो। तर अहिलेको अवस्थाबाट चाहिँ जुन चाहिँ यो राष्ट्रिय परिचय पत्र र एम्बोर्स नम्बरको छ, यसको पछाडि चाहिँ 16 अरब रुपियाँ त राष्ट्रिय परिचय पत्रलाई अनुदान र ऋण भनेर दिएको छ विदेशीले। 16 अरबको रुपियाँ त त्यो विदेशी कम्पनीले उत्पादन गरेका कम्प्युटर क्यामेराका सेट जुन लिएर आएछ त्योभन्दा बढी चाहिँ सेट त त्यो पैसा रिटर्न गरेर उनीहरूले लैजान्छ। त्यो सबै नेपालमा कम्प्युटरको निर्माण नभइकन नेपालमा नेटवर्कको सफ्टवेयर कम्पनीहरू नेपालको आफ्नो सफ्टवेयर, आफ्नो स्याटेलाइट, आफ्नो प्रविधि विकास नगरिकन त्यहीँ इन्डियाले गरेको छ, त्यहीँ चिनले गरेको छ। तर नेपालले चाहिँ अमेरिकाको निर्भर गर्नुपर्ने, युरोपको निर्भर गर्नुपर्ने यस्तो गराएछ। जुन निर्भर गर्दाखेरि त्यो चाहिँ यादवले भनेर केपी ओलीलाई जे धम्क्याइदिए, अब यो राष्ट्रिय परिचय पत्रभित्र तपाईँले चाहिँ अमेरिकाले भनेको मान्नु भएन भने तपाईँलाई सिद्धाउनु पर्ने, अमेरिकाबाट चाहिँ अमेरिकैबाट तपाईँलाई सिद्धाउन सक्छ तपाईँको नागरिक।
भनेको यो राष्ट्रिय परिचय पत्र दबाबमा नेपालमा चाहिँ लागू गर्न खोजिएको हो।
त्यो नेपालमा खाँचो के भयो? तपाईँहरूले सामान्य आँखाले हेर्नुहोस् न, नेपालमा परिचय, हाम्रो नागरिकता परिचय पत्र, मैले प्रश्न सोधेँ,
त्यसलाई चाहिँ डिजिटलाइजेसन गर्ने एउटा चाहिँ व्यक्तिको स्थायी रूपमा चाहिँ एउटा भण्डारण गरेर राख्ने कुरा त राम्रै हो।
त्यो त नागरिकता परिचय पत्र नै डिजिटलाइज भइसकेको छ नि, त्यसमा चाहिँ बाजेको नाउँ छैन भनेर चाहिँ भएको हुनाले यो नागरिकता नयाँ परिचय पत्र भएपछि त्यही नागरिकता परिचय पत्रमा बाजेको नाउँ थपे हुन्न डिजिटलाइजेसन गर्ने बेला। अनि त्यो कुरा मैले कुरा गर्दा यस्ता यस्ता कुरा चाहिँ मैले सोधेँ, मेरो त चासोको विषय, मेरो आफ्नो विषयको विशेषज्ञ पनि हुँ म त्यो विषयको। त्यो चाहिँ आएर टेक्नोलोजीको हिसाबबाट अहिले आएर अर्को राष्ट्रको हरेक मान्छे विदेशीको मुठीभित्र राख्ने, राष्ट्रको हरेक सम्पत्ति विदेशीको मुठीभित्र राख्ने, आफूले सिन्को नमाट्ने, यो गर्नलाई त अनलाइन टेक्नोलोजी जुन हो त्यो पुरै नेपालले आफ्नो निर्माण गर्न सक्ने, त्यसका इक्विपमेन्ट आफै निर्माण गर्न सक्ने। अहिले चाहिँ उदार अर्थनीति आएर नेपालमा चाहिँ अनलाइन सर्भिसले नेपालका जनता जति छन् त्यसको 3 गुणा बढ्ता मोबाइल मात्रै विदेशीलाई, एउटा मोबाइल नेपालमा रिपेयर पनि हुँदैन, अनि उत्पादन गर्ने क्षमता नराखिकन अनि अनलाइनको नेपालमा चाहिँ अनलाइन गरेर ब्याङ्किङ अनलाइन सिस्टममा चाहिँ आफ्नो ब्याङ्किङ सिस्टम बनाउन नसकेपछि अनलाइन ब्याङ्किङ सिस्टम रहेपछि अब विदेशीले ह्याक गरिदियो भने नेपाल बन्द सबै बनाइदिन्छ। नेपालको यातायात विकासको सडक, विद्युत प्राधिकरणदेखि लिएर मातहतका जति कुरा छन् सबै विदेशमा निर्भर भएर उनीहरूको आदेशअनुसार सञ्चालन गर्ने हो भने
आफूसँग नभएपछि त अरूको निर्भर गर्नै पर्यो नि, आत्मनिर्भर नभएपछि अरूमा निर्भर त हुनै पर्यो नि, होइन?
होइन, त्यो नभएपछि यो आएको परिवर्तन, राजनीति परिवर्तन गरेको के हो? त्यो आफ्नो बनाउनुको लागि गरेको हो नि, यो गर्छु भनेको त। अनि भएको उद्योग धन्दा बेच्ने, रोजगार बेच्ने, सामाजिक अपचलन गर्ने, समाजका सामाजिक विद्रोह हुने कामहरू चाहिँ गर्ने, मानव मानवका बिचमा लडाउने।
अब समय सकिन लागेको छ। यहाँले जुन कुरा गर्नुभएको छ दुईवटा व्यक्तिहरूको नेपाल आगमन भयो छोटो समयमा अघि पछि गरेर, डाक्टर विक्रम सिंघे र त्यसपछि यता अमेरिकाका उपसहायक विदेश सचिव होइन।
हो।
यो छोटो अवधिमा चाहिँ यो नेपाल भ्रमण जसरी भयो, विक्रम मिश्रीको र अमेरिकाको सहायक विदेश मन्त्रीको जुन नेपाल आगमनलाई यहाँले कुन रूपमा हेर्नु भएको छ? यो नियमित रूपमा तपाईँलाई लाग्छ अथवा यसमा पनि केही तपाईँले भने जस्तो यसमा धेरै कुराहरू लुकेको छ?
होइन, यसमा अलिक एकै होइन, सत्ता परिवर्तन गराउने भूमिकाभित्रको कुरा हो यो। अब यो चाहिँ आफ्नो इन्डियाको ग्राफमा नेपाल छ कि छैन, अब चाहिँ केपी ओलीको अध्यक्षता हुँदाखेरि इन्डियाको ग्राफबाट मुक्ति हुन्छ कि इन्डियाको के निर्देशनमा गर्छ भन्ने परराष्ट्र सचिव त्यसको अनुगमनको लागि मात्रै हो। अब मिश्री जुन नेपालमा आए, अब विक्रम मिश्रीको कुरा जस्तै अमेरिकाको आउनलाई त अमेरिकाको त अरू कुरै छैन, एमसिसीको अनुगमन हो। अब एमसिसी नेपालमा अनुपयुक्त हो भन्ने कुरा सबैलाई थाहा छ। एमसिसीको देशभरिको विरोध भएछ। यदि यो प्रजातान्त्रिक मुलुक हो भने एमसिसीको विषयमा जनमत सङ्ग्रह हुनुपर्थ्यो।
विरोध भनेर के गर्नु, त्यो त सबै काम अगाडि बढिरहेछ त,
हो, काम अगाडि बढाएको छ।
त्यो त संसदले पारित गरे हो नि।
हो, संसदले पारित गर्यो भनिएको हो। संसदले त 13वटा बुँदा संशोधन गर्न 13 बुँदालाई चाहिँ सार्वजनिक गरेर यो बुँदा संशोधन भएपछि मात्रै लागू हुनुपर्छ भनेको छ नि त। त्यो 13वटा बुँदालाई त आँखा चिम्लेर त्यो संसदले पास गरेको कुरालाई पनि आँखा चिम्ले त्यसको विरोध नगर्ने। अघि तपाईँले भन्नुभयो नेपाली काङ्ग्रेसको दुईवटा महामन्त्रीको कुरा, पार्टीभित्र विरोध नगर्ने, त्यहाँ बाहिर विरोध नगर्ने, पार्टीभित्र गलत काम कुरा गर्न दिने अनि जनतालाई यस्तो भ्रम पार्ने त्यो किसिमको कुरा। त्यो 13वटा बुँदा संशोधन लागू भएको कहाँ छ? संशोधन लागू भएर पास त्यहाँ त यो कुरामा त संसदलाई गाली गर्न मिल्दैन। संसदले त यति संशोधन भए लागू हुन्छ, नभए हुन्न भनेर पास गरेको छ नि। त्यो संशोधन नगर्ने लागू हुन्छ भन्ने अमेरिकाले पनि त्यसमा मिचाइ गर्यो। अमेरिकाले चाहिँ यसै त्यो 13 बुँदाको उल्लेखै गर्दैन, संसदले पास गरेको चाहिँ बधाई दियो भनेर चाहिँ संसदले पास गरेकोमा बधाई छ भनेर चाहिँ स्वीकार गर्यो। त्यो फटा त अमेरिका पनि हो नि, फटा त विश्वभरिको फटा अमेरिका हो, एसियाको फटा इन्डिया हो। फटी काम गरेर चाहिँ जनतालाई दुःख दिने, भ्रम पैदा गर्ने त्यो यो किसिमको कुरा गर्छ। यो राष्ट्रिय परिचय पत्रमा पनि अमेरिकाको ठुलो हात छ, युरोपियन युनियनको हात छ। अनि यी सबै किसिमको कुरा यिनीहरूले नेपाललाई कमजोर र विपन्न बनाइराख्ने त अनेक कुराहरू छन्। जब
ऋण दिने, ऋण दिएर चाहिँ विपन्नको उसमा चाहिँ लगाइरहने योजनाबद्ध रूपमा आइरहेको छ।
ऋण दिएर होइन, ऋण तपाईँहरूले चाहिँ बुझ्नुभएको छैन, यो उदार अर्थनीति आइसकेपछि ऋण चाहिँ 1 अरब अनुदान, ऋण होइन अनुदान 1 अरब दियो भने 1 अरब अनुदान बराबर 27 अरब यहाँबाट एक्सप्लोइट गरेर सोसेर लैजान्छ। 1 अरब खर्च गरेपछि 27 अरब लैजान्छ। चाहे कम्प्युटर इक्विपमेन्ट होस्, चाहे मोबाइल इक्विपमेन्ट होस्, चाहे कन्सल्टेन्सी भन्ने होस्, चाहे ठेक्कापट्टा होस्, कुनै पनि कुरामा चाहिँ त्यस
भनेको अनुदानभित्रै नै धेरै कुरा लुकेको हुँदो रहेछ।
लुकेको हुन्छ।
अब सक्यो समय हामीसँग। यो सरकार जसरी बन्यो, यो टिक्ने सरकार हो कि यो चाहिँ फेरि बिचमा भाँचिने सरकार हो?
होइन, अहिले भाँचिनेलाई चाहिँ दुईटा पार्टी मिलेसम्म बहुमत भइरहेको छ, भाँचिन नसक्ने अवस्था त छ, त्यही कारणले आएको हो भन्ने कुरा। तर त्यो भाँचिएर त्यो नभाँचिने सरकार बनेपछि त्यसले चाहिँ गर्ने पर्ने काम कुरा हो, राष्ट्रिय मूलनीति बनाएर गर्नुपर्ने काम कुरा के हुन्, त्यो काम खुरुखुरु गर्नु सट्टा अब या चाहिँ अहिले मेरो मान्छे र तेरो मान्छे भन्ने लिएर जाने। अब भोलि यिनीहरूको बिचमा यहीँ झगडा हुन्छ।
त्यसपछि समस्या सिर्जना हुन्छ।
कङ्ग्रेसको मान्छे थोरै भयो, एमालेको धेरै भयो, सचिव सरुवा गरेका यसमा कङ्ग्रेसका नि परे कि कङ्ग्रेसमा निकालिए कि उपसचिव सरुवा गर्दा के के भयो, सहसचिव सरुवा गर्दा के के भयो, प्रहरीको सरुवा गर्दा के के भयो। अब यी सबै कुराहरू
भनेको सधैँको समस्या अहिले पनि छ। अब कति बढी कति घटी भन्ने मात्रै हो।
छ मात्रै हो।
अब यो उनीहरूको
एउटै सकारात्मक के भने सरकार बहुमतको सरकार अल्पमतमा पर्नेबाट मात्रै जोगिया छ, अरू केही पनि होइन।
हस्, हामीसँग समय सकिएको छ। यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद छ यहाँलाई।
हस् हस्, धन्यवाद यहाँलाई पनि मैले आफ्ना विचारहरू राख्न अवसर दिनुभएकोमा।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राजनीति शास्त्री, योजनाविद, लेखक हुनुहुन्छ उहाँ प्राध्यापक डाक्टर शास्त्रदत्त पन्त। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।